नमस्कार साथीहरू, आज हामी विशेष एउटा गोठमा चाहिँ करिब 7 महिना अगाडि हन्जा दिएको गाई, जसलाई चाहिँ प्राकृतिक गर्भधारण गराइएको थियो अथवा साँड लगाइएको थियो, यो गाईको चाहिँ गर्भ परीक्षण गर्न म यहाँ गोठमा आइपुगेको छु। तपाईहरुले मेरो च्यानल मार्फत चाहिँ पशु स्वास्थ्य र कृषिसँग सम्बन्धित विभिन्न विषयवस्तुको जानकारी सहितको भिडियोहरू पाउनुहुनेछ। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। र हामीले चाहिँ अहिले पछिल्लो समयमा गाई, बाख्रा, भैँसी, बङ्गुर लगायतको पशुवस्तुहरूको चाहिँ गर्भधारण गराइसके पछाडि बच्चा छ कि छैन भित्र पेटमा, यो चाहिँ युएसजी मेसिनको माध्यमबाट सँगसँगै तपाईँ हामीहरूले चाहिँ प्रेग्नेन्सी डायग्नोसिस किट पनि आउन थालेको छ। त्यो किटको प्रयोग गरेर पनि चाहिँ ब्लडको माध्यमबाट हामीले चेक जाँच गर्छौँ। र युएसजी मेसिन पनि हामीसँग पर्याप्त मात्रामा चाहिँ जतासुकै उपलब्ध नहुन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले यो पुरानो पद्धति र एउटा भरपर्दो पद्धतिको रूपमा रेक्टम पाल्पेसनको माध्यमबाट पनि कृत्रिम गर्भधारण अथवा प्राकृतिक गर्भधारण गराइसके पछाडि पशुवस्तुको चाहिँ पेटभित्र बच्चा छ कि छैन भनेर यसरी रेक्टम पाल्पेसनको माध्यमबाट चाहिँ हात लगाएर चेक गर्ने विधिको विषयमा तपाईँहरूलाई प्रत्यक्ष मैले देखाउने प्रयास पनि गरेको छु। अब कतिजना कृषकहरूले त अहिले पनि गर्भ परीक्षण गर्ने र हात लाएर गर्ने भन्दा डराउनुहुन्छ। यो चाहिँ हामीले डराउनु पर्दैन। विशेष चाहिँ यो गोबरको चाहिँ मुखबाट अथवा गोबर आउने ठाउँबाट हात लगाएर हामीले पाठेघर चाहिँ स्पर्शको माध्यमबाट चेक गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यत्रो डराइहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। र यो चाहिँ हामीले 70-75 दिनदेखि पछाडि 90 दिनभित्रमा चेक जाँच गर्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ
र अहिले मैले चाहिँ यहाँ गाई चेक गरिरहेको छु। मसँग चाहिँ अहिले गाईको बाछो, 7 महिनाको गाईको बाछो चाहिँ मैले भित्र हातले समातिरहेको छु। यो गाई चाहिँ हामीले अहिले पिडी चेक गर्दैछौँ। यो प्रेग्नेन्सी डायग्नोसिस भन्छ। निकै ठुलो प्रविधिहरू आएका छन् अहिले चाहिँ होइन। डिजिटल हिसाबले पनि हामीले कृत्रिम गर्भधारण गरिसके पछाडि, प्राकृतिक गर्भधारण गरिसके पछाडि पशुवस्तुहरूको गर्भ परीक्षण चाहिँ गर्छौँ। र त्यो प्रविधि भन्दा पनि अब यो चाहिँ विगत लामो समयदेखि हामीले प्राविधिकले चाहिँ यसरी रेक्टम पाल्पेसनको माध्यमबाट हात लगाएर चाहिँ चेक गर्ने जुन माध्यम छ, यो चाहिँ हामीले 60 दिनदेखि पछाडिको गर्भ परीक्षण गर्न चाहिँ हामी सक्छौँ। तर अलिकति अनुभवको चाहिँ खाँचो पर्छ र ह्यान्ड स्किल चाहिँ एकदमै पर्फेक्ट हुनुपर्छ। यसरी हामीले चेक गरेर चाहिँ 4 महिनाभन्दा पछाडिको त हामीले बाछो नै समातेर कृषकलाई चाहिँ हामीले लेखेर दिन सक्ने तरिकाले नै हामी पिडी प्रेग्नेन्सी डायग्नोसिस चाहिँ गर्छौँ, गर्भ परीक्षण गर्छौँ। यसबाट चाहिँ दुई तिनवटा फाइदाहरू छन् कृषकहरूलाई। एउटा त यो 7 महिनामा हामीले गर्दैछौँ, यो 7 महिनामा चाहिँ गर्न यो किसानको कमजोरी नै भन्छौँ हामी, किनभने यो गर्भ परीक्षण चाहिँ 90 दिन पछाडि गर्नुपर्ने नै हो। जस्तो यो गाई त आज ब्याउने छ, ब्याउने गाईलाई हामीले 7 महिनामा चेक गरे पनि नगरे पनि ब्याउँछ, कृषकलाई त्यत्रो ठुलो नोक्सान हुँदैन। तर यदि यो गाई थारो थियो भने चाहिँ अब 4-5 महिना चाहिँ यो गाईको वेस्टेज समय चाहिँ गएको हुन्छ र कृषकलाई चाहिँ यसले ठुलो क्षति पुर्याउँछ। र आम तपाईँ कृषकले चाहिँ गर्भ परीक्षण गर्दा युरिन टेस्टको विषयमा पनि कुरा हुन्छ। अहिले चाहिँ युएसजी मेसिनहरू पनि आएको छ। अनि अब यो रेक्टम पाल्पेसनको माध्यमबाट गरेको चाहिँ यदि प्राविधिक स्किल राम्रो भएको प्राविधिकले गरेको छ भने यो पनि चाहिँ 100% चाहिँ व्यवस्थित हुन्छ र कतिपय अवस्थामा चाहिँ झुकिने हुन्छ, तर झुकिनु चाहिँ हामीले हुँदैन। यदि डिसिजन दिन सकिएन भने चाहिँ हामीले बरु रिचेकहरू गर्ने, पुनः चेक गर्ने खालको पद्धतिबाट कृषकलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ। मैले तपाईँहरूलाई यो भिडियो मार्फत यति नै जानकारी गराएँ। धन्यवाद, नमस्कार।